हेलो नमस्ते। यो भिडियोमा चाहिँ विशेष गरी विन्डोज 11 को लगइन पासवर्डलाई चाहिँ कसरी रिसेट गर्न सकिन्छ भन्ने विषयमा छ। त्यसको लागि सबभन्दा पहिला हामी किबोर्डमा जान्छौँ। किबोर्डमा गइसकेपछि सिफ्ट कीलाई, जुन किबोर्डको लेफ्ट साइडमा सिफ्ट की देख्न सक्नुहुन्छ, जुन सिफ्ट कीलाई चाहिँ प्रेस गर्नुहोला। प्रेस गरिसकेपछि कम्प्युटरलाई हामी रिस्टार्ट गर्छौँ र सिफ्ट कीलाई हामी केही प्रेस गरिरहन्छौँ। र यहाँ आइसकेपछि हामी ट्रबल सुटलाई क्लिक गर्छौँ र देख्न सक्नुहुन्छ रिसेट this PC. हामीले रिसेट this PC गरेर पनि विन्डोज को पासवर्डलाई हामीले इजिली रिसेट गर्न सकिन्छ। तर त्यसो गऱ्यौँ भने हाम्रो जति पनि कम्प्युटरमा रहेको हाम्रो फाइलहरू, जति हाम्रो जो डेटाहरू लस हुन्छ, हामी त्यो गर्दैनौँ र हामी एडभान्स अप्सनलाई क्लिक गर्छौँ र कमान्ड प्रम्पटलाई क्लिक गर्छौँ। देख्न सक्नुहुन्छ हाम्रो CMD खुलेको छ। हामीले केही अब यहाँ कमान्डहरू दिनुपर्ने हुन्छ। फर्स्ट कमान्डमा चाहिँ copy space C colon backslash Windows backslash system32 backslash utilman dot exe, just हामी utilman dot exe गर्छौँ र space C colon backslash Windows backslash system32 backslash utilman dot exe। लास्टमा चाहिँ हामी यसलाई BAK back गर्छौँ र इन्टर गर्छौँ। इन्टर गरिसकेपछि एस टाइप गर्छौँ र फेरि इन्टर गर्छौँ। देख्न सक्नुहुन्छ हाम्रो फाइल कपी भइसकेको छ। हामी फेरि सेकेन्ड कमान्ड दिन्छौँ, copy space C colon backslash Windows backslash system32 backslash, हामी यहाँ चाहिँ CMD गर्छौँ र cmd.exe space C colon backslash Windows backslash system32 backslash utilman dot exe र स्पेस गरेर अहिलेसम्म जति हामी ब्याकस्ल्यास ब्याकस्ल्यास गरिरहेको थियौँ भने हामी यहाँ चाहिँ फरवर्ड स्ल्यास गर्छौँ र why type गर्छौँ। Why type गरिसकेपछि हामी इन्टर गर्छौँ। यहाँ पनि देख्न सक्नुहुन्छ हाम्रो फाइल कपी भइसक्यो। अब सिम्पली हामी यसलाई यहाँबाट हामी कट पनि गर्न सक्छौँ र म एक्जिट गरेँ र हामीलाई कन्टिन्यू गर्छौँ। म केही पासवर्ड टाइप गर्छु र इन्टर गरेँ। देख्न सक्नुहुन्छ the password is incorrect, try again. यहाँ देख्न सक्नुहुन्छ जो राइट साइडमा एक्सेसिबिलिटी, जस्ट क्लिक गर्नुहोला र यहाँबाट CMD खुल्छ। खुलिसकेपछि हामीले फेरि केही कमान्डहरू दिनुपर्ने हुन्छ। त्यसको लागि नेट युजर र इन्टर गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ युजर नेम, मेरो युजर नेम चाहिँ आयुषा छ। र फेरि अर्को कमान्ड दिनुपर्ने हुन्छ, नेट युजर स्पेस।
नेट युजर आयुषा, तपाईँले पनि तपाईँ युजर नेम के छ त्यो टाइप गर्नुहोला र स्पेस स्टार गरिदिनु होला। स्टार गरिसकेपछि जस्ट इन्टर गर्नुहोला। देख्न सक्नुहुन्छ type of password for user. यदि तपाईँहरूले कुनै पासवर्ड क्रिएट गर्न चाहनुहुन्छ भने टाइप गर्नुहोला। यदि तपाईँले चाहनु भएन भने जस्ट इन्टर गर्नुहोला। Retype the password to confirm छ, यहाँ हामीले फेरि इन्टर गर्छौँ। Finally the command completed successfully. अब हामी एक्जिट हुन्छौँ। सिम्पली यहाँबाट कट गर्न सक्नुहुन्छ। म एक्जिट गरेँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ र यहाँ जस्ट वान क्लिक गर्नुभयो भने बुम, पासवर्ड, हाम्रो पासवर्ड चाहिँ सक्सेसफुल्ली रिसेट भएको छ। यसरी विन्डोज 11 को पासवर्डलाई चाहिँ रिसेट गर्न सक्नुहुन्छ। र हामीले केही स्टेपहरूलाई अझै फलो गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँको सिएमडी कमान्ड अझै सिएमडी खुलिराखेको हुन्छ, तर हामीलाई टर्न अफ गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी सेम फर्स्ट प्रोसेसलाई फलो गर्छौँ। किबोर्डमा जानुहोला। किबोर्डमा गइसकेपछि सिफ्ट कीलाई प्रेस गर्नुहोला र यहाँ गइसकेपछि कम्प्युटरलाई फेरि रिस्टार्ट गर्नुहोला। सिफ्ट कीलाई चाहिँ प्रेस गरी नै राख्नुहोला। एगेन ट्रबल सुट र कमान्ड प्रम्प्टलाई नै ओपन गर्नुपर्ने हुन्छ र हामी केही कमान्डहरू दिन्छौँ। Copy space C colon backslash Windows backslash system 32 backslash utilman dot exe back space C colon backslash Windows backslash system 32 backslash utilman dot exe। सुरुमा चाहिँ utilman dot exe मात्र गरेको थियौँ, तर अहिले हामी exe back गर्छौँ र लास्टमा चाहिँ utilman exe back गरेको थियौँ भने हामी चाहिँ exe मात्रै गर्छौँ, जस्ट अपोजिट। र इन्टर गरिसकेपछि हामी यस गर्छौँ, एगेन यस, जस्ट इन्टर र हामी फेरि पनि एक्जिट हुन्छौँ र कम्प्युटरलाई रिस्टार्ट गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ सिएमडी अहिले चाहिँ खुलेको छैन। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गर्न, कमेन्ट गर्न, सब्सक्राइब गर्न र फलो गर्न नभुल्नुहोला।